यहाँ पनि हुनुहुन्छ होला, बोल्नुहोस् न तपाईँहरू बाहिर आएर किन खानुभयो होली वाइन? हामीले त होली वाइन केही पनि खाएको छैन, हामीले त बिचरा मोही पनि खाएको छैन। अनि कसरी हामीले त्यो मोही निकाल्ने हो? केही पनि उपाय छैन। बारम्बार हामीलाई बोलाउनुहुन्छ, सिलवाल कुटे खाने हुन् कि त्यहाँ भोलि फेरि। यसरी हामी अन्धो भएर गइराखेका छौँ। कुरा थिएन, खालि निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा थियो। निरङ्कुश राजतन्त्र भनेको पूर्णतः राजतन्त्र अन्त्य हुने हो कि केही पनि छैन। कालीकोटमा चुनाव लड्न जाउँ त जनताले भोट काली प्रेम कैदीलाई नै हाल्दैनन्। ताप्लेजुङमा म जाउँ सायद मलाई जिल्लामै पुग्न दिँदैनन् कि। यो अवस्था हाम्रो अगाडि छ। यो अवस्थालाई भाषण अथाह शक्ति भएको मुलुकले पनि कहिलेकाहीँ टाँट पल्टिने अवस्था बेहोर्नु पर्दो रहेछ। त्यसको उदाहरण सोभियत सङ्घ छ। राजनीतिलाई व्यवस्थित तरिकाले नेताको सुझबुझबाट मात्रै चलाउन सकियो भने जस्तो चाइना, माओ सेतुङको निधनपछि देङ सियाओपिङले चाइनालाई अर्कै बाटो दिने एउटा दृष्टान्त प्रस्तुत गरे, एउटा प्रारूप तयार बनाए, नीतिहरू केही दिए। तर पनि अहिले अमेरिकासँग लड्न उसलाई धेरै नै गाह्रो भइराखेको छ। त्यसको लागि नेपाललाई एउटा किल्ला बनाउने हो कि भन्ने कुरा यो होली वाइन, सोनी वाइन इत्यादि भन्नुहुन्छ नि हाम्रो प्रेम कैदीजीले त बारम्बार भनिरहेको हुनुहुन्छ। होली वाइन खाने साथीहरू त यहाँ पनि हुनुहुन्छ होला, बोल्नुहोस् न तपाईँहरू बाहिर आएर किन खानुभयो होली वाइन? हामीले त होली वाइन केही पनि खाएको छैन, हामीले त बिचरा मोही पनि खाएको छैन। अनि कसरी हामीले त्यो मोही निकाल्ने हो? केही पनि उपाय छैन। बारम्बार हामीलाई बोलाउनुहुन्छ, सिलवालजी किन बोलाउनुहुन्छ हामीलाई?
अनि यो देश डुब्न लागेको बोल्नु परेन,
हामीसँग केही पनि सामग्री भएन, निरीह भयौँ, बाटोमा कुटुला जस्तो गर्छन्।
चिच्याउनु पऱ्यो नि त, चिच्याउनु पऱ्यो नि। एक दिन त खुल्छ नि त, महादेवको तिन दिन त खुल्छ, अहिले खुल्दैन।
त्यसो भने प्रेमजी र मैले त्यो काम गरेका छौँ। मभन्दा पनि चर्को त जे ठकुरीको छोरो हो, उहाँको प्रधानमन्त्री म हुँ, आखिर राजा त उहीँ हो। मेरो त राजाको हैसियतमा उहाँले त्यति गर्नुभयो, म त काजी मात्रै हुँ, यहाँभन्दा बढी सक्दिनँ। जति मैले भने भन्न सकेँ, योभन्दा बढी भन्न सकिने स्थिति छैन। यो देश बिगार्नेहरूलाई दण्डित नगर्नाले आजको दिन आएको छ। 2046-47 सालको परिवर्तन तत्कालै लगेर सूर्यबहादुर र यो हाम्रो यो के हो त्यो लोकेन्द्रबहादुर चन्दहरू लगेर जेलमा हालिदिएको भए सुन्नुभयो, जनरल इरसाद भर्खर मऱ्यो। कतिजनाले सुनेको छ? हात उठाउनु त। बिचरा सैनिक शासन ल्याएको थियो बङ्गलादेशमा, उनले नेपालका ज्यादै ठुला हितचिन्तक थिए उनी। हामीले थाहा पनि पाएनौँ कि उनी कसरी मरेर गए, कहिले मरेर गए। किनभने तत्कालै जो परिवर्तन बङ्गलादेशमा भयो, प्रजातन्त्रको पुनर्स्थापन जब भयो, ठ्याक्कै उनलाई जहाँ लगेर राख्नुपर्ने थियो त्यहाँ लगेर राखियो। अब अहिले हाम्रा नेताहरू यो सम्पूर्ण दोष हामीमाथि लाउन खोजुला जस्तो गर्छन्। परिपाटीलाई उनीहरूले परिपालन गरेनन्, त्यसको सजाय आज देशले भोग्नु परिराखेको छ। विकासको जे मोडल हामीले अवलम्बन गरेका छौँ त्यसले गर्दा पहाडमा पहिरो गएको छ। जसरी बाँधहरू बनेका छन् तराईमा, त्यसले गर्दा तराई डुबानमा फसेर गएको छ। तर काठमाडौँका जनतालाई त्यो थाहा पनि छैन। विकासको जे मोडल एक्सकाभेटरले गर्दाखेरि पहाडको जमिन तिलतिलो भयो, जमिन हल्लियो, पर्यावरणीय असन्तुलन भयो। हेर त आज गुल्मीमा अहिले मात्रै 11 जना मान्छे मरिरहेछन्। अब यो मैले भन्दा नभन्दा 22 जना भइसके कि पहिरो गइराखेको छ, मान्छे मरिराखेका छन्। गुल्मीकै परराष्ट्र मन्त्री छन्, यहाँ घुमेका घुमेकै छन्, चिकन तोडेका तोडे छन्, तपाईँहरू ताली बजाएको बजाए हुनुहुन्छ। अब मैले भनेर गुल्मीको जनता बाँच्छ, औषधि पाउँछ उसले, केही पनि उपाय छैन नि। त्यसकारण अब गुल्मीका जनताले पनि सोच्नु पर्यो, कस्तो प्रतिनिधि हामीले पठायौँ जसले गर्दा हाम्रो यो अवस्था हुँदा पनि काठमाडौँमा हाम्रो आवाज उम्लिएन। सारा तराईका नेताहरू एक स्वरले भन्छन् नेपाल सरकारले गर्दाखेरि यो डुबान भएको छ। तराईका जनताहरू, अब सुरेन्द्र केसीले तराईका जनतामाथि उत्पीडन भयो भन्नु प्रासङ्गिक छ। अहिले आफ्नै प्रतिनिधिहरूले यो सब पहाडले गर्दा भएको भनिरहेछ, आँखाको अगाडि बाँध बाँधिरहेछ, डुबानमा परेर जनता मरिराखेका छन्। ठाउँ ठाउँमा बाँध तोड्नको लागि तराईका कतिपय न्यायप्रिय जनताहरू अगाडि आइ पनि राखेका छन्। सायद यी पहाडेका दलाल भनेर कुटे खाने हुन् कि त्यहाँ भोलि फेरि। यसरी हामी अन्धो भएर गइराखेका छौँ। यसको समाधान यहाँ छैन, कमसेकम यसको समाधान मसँग छैन। त्यसकारण के शक्ति निर्माण गर्नु पर्यो? क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। अमेरिकाको नाममा क्युबा थियो, अहिलेसम्म नाकाबन्दी थियो, 60 वर्ष भइसक्यो होला त्यो। अब भाइ कि तिमीहरू मर होइन भने समाजवादलाई संरक्षण गर, क्यास्ट्रोले यो भने। क्यास्ट्रोका क्युबाका जनताहरू कृत सङ्कल्पित भएर मर्नुभन्दा बरु समाजवादलाई निर्माण गर्ने भन्ने बाटोमा लागे। वास्तवमा क्युबा आज पनि अमर छ।
नाकाबन्दी जारी छ तर त्यो देश अमर छ। कतारमा यही कुरा भयो। अब यो फुटबल गेम हुँदैछ अहिले आउने वर्ष, त्यो फुटबल गेम भइसकेपछि कतारको जे पर क्यापिटा अहिले छ 23% अरू बढ्ने हुन्छ अरे, त्यो खेलको कारणले मात्रै। त्यो देखेर वरिपरिका छिमेकीहरूको आँखा जल्यो। जसरी हाम्रो संविधान जारी हुँदाखेरि मित्र राष्ट्रहरूको आँखा जलेको थियो, जसरी हामीले नाकाबन्दी बेहोरेका थियौँ, तर हाम्रो र उनीहरूको नाकाबन्दीमा के फरक पर्यो भने कतारले नाकाबन्दीका अतिरिक्त नाकाबन्दीसँग जुझ्दै जे खालको अर्थ प्रणालीको परिकल्पना र सङ्घर्ष उसले गर्यो, नाकाबन्दीका बीचबाट पनि कतारको पर क्यापिटा इन्कम र इकोनोमी अझ बढेर गयो। तर हामी त्यही अवधिमा धेरै गरिबी हाम्रो चाहिँ 23%बाट 17%मा आउने भन्ने थियो, 21%मै सीमित रह्यो। Because of that नाकाबन्दीको यस्तो असर हामीसँग पर्यो। किनभने त्यो नाकाबन्दीको 5 महिनामा हामीले 15 खरब गुमाउनु परेको थियो। त्यो 15 खरबले हामीलाई 100 वर्ष पछाडि पुर्यायो। तर त्यो कुरा हामी भन्न कोही पनि तयारी छैनौँ। हामीलाई लोकतन्त्र भए हुन्छ, हामीलाई जे मन पऱ्यो बोल्न पाए हुन्छ, हामीलाई यो राष्ट्रलाई थुक्न पाए हुन्छ, तर हामीले यो देश बनाउनु पर्दैन। अब म एउटाले के गर्न सक्छु मेरो भाइको लागि बाध्य बनाइयो। पहिलो चरणमा राजाले वैशाख 8 गते एउटा घोषणा जारी गरेका थिए, त्यसलाई दलहरूले अस्वीकार गरे। त्यसपछि आन्दोलन अझ अगाडि बढिसकेपछि 3 दिन पछाडि वैशाख 11 गते राजाले जुन कागज घोषणाको रूपमा जारी गरेका थिए त्यो कागज चाहिँ दलहरूले नै ड्राफ्ट गरेको भनेर म सुन्थेँ। अब यसमा विदेशी शक्तिको संलग्नता कति भयो, किनभने यसमा विदेशीहरूको खास गरी दक्षिणी शक्तिहरूको आउने जाने प्रक्रिया पनि एकदम तीव्र बनेको थियो। हामी काठमाडौँमै थियौँ, त्यही बेला यी परिघटनाहरू भइराखेका थिए र विदेशीहरूले कुन धारा त्यहाँ हाले त्यो म भन्न सक्दिनँ, तर जे रोडम्याप चाहिँ त्यो शाही घोषणा परेको छ त्यो कम्प्लिटली त्यति बेलाको +7 दलको कुनै एउटा नेताले ड्राफ्ट गरेको भनेर म सुन्थेँ। राजाले खालि त्यो पढेर मात्रै सुनाए। राजाको अवस्था त्यहाँ के रहने, राजतन्त्र रहने कि नरहने, के हुने, संविधान सभा के हुने, गणतन्त्रको बाटो के हुने, यावत कुराहरू स्पष्ट उल्लेख नभए तापनि राजनीति त्यतातिर गएको यस्तो खालको हामीले अवस्था देख्यौँ। दिल्लीमा जो 12 बुँदे भएको थियो त्यो दिल्लीको 12 बुँदेमा चाहिँ राजतन्त्रको अन्त्यको कुरा थिएन, खालि निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा थियो। निरङ्कुश राजतन्त्र भनेको पूर्णत राजतन्त्र अन्त्य हुने हो कि खालि राजतन्त्रबाट निरङ्कुशता मात्रै हटाउने हो, त्यो कुरा पनि प्रश्न थिएन। 2063 कार्तिक 22 गते जस्तो लाग्छ मलाई, +7 दलको बालुवाटारमा एउटा बैठक भएको थियो। त्यो बैठकमा मुलुकलाई गणतन्त्रतिर लैजाने हो कि भन्ने कुरा आयो। त्यसमा नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले राजतन्त्रको हकमा हाम्रो पृथक धारणा छ, नोट अफ डिसेन्ट, हामी राजतन्त्रलाई जनमत सङ्ग्रहका माध्यमबाट निर्क्योल गरियोस् भन्ने नेकपा एमालेको पृथक धारणा छ भन्ने त्यहाँ नोट अफ डिसेन्ट लेखिएको देखिन्छ। त्यसको अतिरिक्त आजको राजनीतिको रोडम्याप आयो। यो रोडम्याप कसरी आयो, यो नबुझिकन आजको राजनीति बुझिँदैन। राजाको नाममा भान्सा गर्नेहरू पनि त्यहाँ प्रशस्त थिए, 13 चोटिसम्म मन्त्री हुने ल्वाङ्गेहरू पनि थिए त्यहाँ। ती ल्वाङ्गेहरूले कसरी यो कागजमा सही गरे? किन हामी त बिचरा बाहिर बसेर जागिर खाएर, भाइहरू त अब कति यति मध्ये कति भाइहरू त जन्मै भएको थिएन होला त्यति बेला, कतिको जुङ्गाको रेखी नै बसेको थिएन होला, कतिको यहाँ म जुङ्गादारी देखिरहेको छु। हाम्रो त यसमा संलग्नतै भएन। यति जे कुरा मैले भने यसमा कतिलाई पुरा सन्दर्भ सामग्री ज्ञान छ त्यो पनि म भन्न सक्दिनँ, तर मैले यो जे कुरा भने यो अक्षरशः नेपालको राजनीतिबाट झिकेको उदाहरण हो। यो विधिबाट राज संस्था जाने प्रक्रिया त्यहाँ सुरु भयो। हिन्दू अधिराज्यको कुरा पनि आयो, हिन्दू धर्म, धर्मनिरपेक्ष यो पेपरमा पनि त्यो कुरा आयो। मेरा कति साथीहरू क्रिस्चियन पनि छन्, क्रिस्चियनको माथि बारम्बार आलोचना हुने गर्छ, कडा आलोचनाहरू पनि हुने गर्छन्। तिमीहरूको चाहिँ के भनेको छ त्यहाँ त खुब गाली हुन्छ यहाँ भनेर मैले सोद्धाखेरि ती क्रिस्चियनहरू चाहिँ के भन्छन् फेरि भने, जुन संविधान सभा थियो त्यति बेलाको, जसले नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा सहमति दियो। हुन त त्यो पुनर्स्थापित संसदकै बेला यसलाई घोषणा गरिएको कुरा थियो। पछि संविधान सभा मार्फत बनेको संविधानमा पनि नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रको रूपमा व्याख्या गरियो, व्यवस्था गरियो। त्यो व्याख्या पत्रमा अर्थात् त्यो संविधानमा हस्ताक्षर गर्ने 100का 100 सभासदहरू सबै गैर क्रिस्चियनहरू थिए। यसमा क्रिस्चियनको के हात भयो भन्ने कुरा उनीहरू गर्छन्। अब पछिल्लो कालमा अहिलेसम्म पनि खास गरी नेपाली काङ्ग्रेसका नेताहरू बारम्बार हामीले थाहा नपाइकन यसलाई चाहिँ धर्मनिरपेक्ष राज्य गराइयो इत्यादि भन्छन्। एभरेस्ट होटलमा एउटा ठुलो अन्तर्राष्ट्रिय कार्यक्रममा म आफै पनि उपस्थित थिएँ। त्यसमा रवि शङ्कर राय जस्तो लाग्छ, रवि शङ्कर मात्रै भने क्या अरे, त्यति बेला त कानुन मन्त्री थिए, अहिलेको यो नयाँ सरकारमा उनी मन्त्री छन् कि छैनन् मलाई थाहा भएन। ती पनि भारतबाट आएका थिए। त्यसमा तिनी समेतको उपस्थितिमा लक्ष्मण घिमिरे मेरा मित्र पनि हुन्, नेपाली काङ्ग्रेसका नेता, उनले चाहिँ त्यति बेलाको प्रमुख सचेतक मै हुँ, तर नेपाल धर्मनिरपेक्ष राष्ट्र कसरी घोषणा भयो भन्ने कुरा मैलाई थाहा भएन भन्थे। त्यसो भने सुरेन्द्र केसीलाई त यो थाहा हुने कुरा भएन। यो निर्वाचनको मुखमा दोस्रो संविधान सभा पछिको जुन आम निर्वाचन अहिलेकै कम्पोजिसनले बनेको प्रतिनिधि सभाको निर्वाचनको मुखमा बीबीसीबाट एउटा चाहिँ अन्तर्वार्ता बज्यो हाल नेपाली काङ्ग्रेसका महासचिव शशाङ्क कोइरालाको। त्यसमा हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भन्ने टाइपको कुरा आउन थालिसकेपछि नेपाललाई हिन्दू राष्ट्र बनाउने हो कि भन्ने बहस तारन्तर अगाडि आइरहेको छ। तर यसले निर्णायक रूप लिन सकेको अवस्था भएन। पछिल्लो पटक नेपाली काङ्ग्रेसको महाधिवेशनको क्षणमा महाधिवेशनका प्रतिनिधिहरूकै शक्तिबाट नेपाललाई हिन्दू राष्ट्र बनाइनेछ भन्ने कुराहरू फेरि प्रचारमा आउन थाले। कति नेताहरू त्यहाँ थिए, बीचमा खुमबहादुर खड्काले पनि यो प्रयास गर्नुभयो, हिन्दू अधिराज्य अभियानका कुराहरू त्यहाँ आए। कति नेताहरू अरूले पनि यी कुराहरू बारम्बार बाहिर ल्याए, विदेशी शक्तिको आडमा यो भयो, क्रिस्चियनिटी बढ्यो, सारा कुराहरू भए भन्ने कुराहरू पनि त्यहाँ आइरहे गइरहे। तर नेपाली काङ्ग्रेसको त्यो महासमिति बैठकमा पुनः यो कुरालाई प्रवेश गराइएन र यसरी नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा विद्यमान छ। नेपालमा ओमकार परिवार समेत गर्दा 95% नेपालीहरू हिन्दू धर्मावलम्बी छन् भन्ने छ। 68को जनगणनाले यो जनसङ्ख्या केही नभए 82.5% बनेको छ। तर हिन्दू धर्मको नारा लिने कमल थापाले एक भोट पनि पाउँदैन, सङ्घीयता चाहिँदैन भन्ने नारा लिने चित्रबहादुर केसीको पक्षमा पनि नेपाली जनताहरूले भोट हाल्दैनन्। त्यसो भने यसलाई कसरी धर्मनिरपेक्ष बनाउने, कसरी यसलाई चाहिँ एकात्मक राज्य बनाउने, के आधारमा बनाउने? कि मै राष्ट्रपति हुनु पर्यो यो देशको, म ठोकिदिउँला, हाल्नुहुन्छ त भोट मलाई? एउटा एउटा पार्टीका मान्छे होला नि यहाँ पनि। यसो कुराकानी गर्ने हो भने रविन्द्र मिश्रले भने जस्तो नेपालीहरू खाजा घरमा जान्छन् अरे, यसको कति यसको कति यसको कति भनेर सोध्छन् अरे, लास्टमा एक प्लेट मोमो खै त बाबु भन्छन् अरे र तोडेर हिँड्छन् अरे। यो पार्टी कुन हो भन्यो, ऊ पार्टी कुन हो, त्यो पार्टी कुन भन्यो, फेरि आफ्नो आफ्नो पार्टीले लगेर लालटिन छापमा झ्याम्की झ्याम भोट हालिहाल्यो। तपाईँले चाहेको परिवर्तन कसरी आउँछ त यो देशमा? यही नै आजको कुन्जी प्रश्न हो। कुरा गरेर मात्रै पटक्कै हुँदैन। भोटिङको प्याटर्न यस्तै छ, जनताहरूको मनोविज्ञान यही हो। कति ठाउँमा घुच्चुकमा हानेर पनि चुनाव जितिन्छ, हामी देखिरहेछौँ। लोकतन्त्र भनेका छौँ, घुच्चुकमा हानेर भोट जितिरहेछौँ। आश्चर्य के छ भने जसको घुच्चुकमा हानेर भोट जितिएको छ त्यही घुच्चुके यहाँ घुच्चुकमै हानेको होइन भन्छ। अब के गर्नुहुन्छ तपाईँ? मलाई कुट्नुहुन्छ? केही पनि हुँदैन, मलाई कुटेर त केही पनि आउँदैन। त्यस कारणले मैले देख्दाखेरि एउटा जागरणको परिवेश निर्माण गर्नु परेको छ आज देशमा। आफैले आफैलाई हेर्नु परेको छ, हामीले विगतमा कहाँ त्रुटि गऱ्यौँ, के गर्यौँ। राजाको कुरा पनि त्यही हो, किनभने राजाले आज जहाँ आउनु परिराखेको छ आम नेपाली जनताको यसमा केही पनि हात छैन। राजाको वरिपरि घुम्नेहरू, गिद्धले जस्तो राजालाई लुस्नेहरू, राजाको नाममा विदेशमा कुरुस्त सम्पत्ति थुपार्नेहरू, काठमाडौँमा बडा बडा आलिसान बिल्डिङ, 14 रोपनीको बिल्डिङमा आलिसान भवन ठोक्नेहरू, तिनीहरूको कारणले राजाको अवस्था यस्तो भएको छ। आम नेपालीको यसमा कुनै पनि संलग्नता छैन। इभन हामी त यो राज्य नेपालले राजाले बनाएको भन्नेमा पर्यौँ। उनले यो राज्य बनाएको हुनाले उनले एउटा सम्मान पाउनुपर्छ भन्ने स्कुल अफ थट हाम्रो छ। तर जसले राजाको नाममा 13 चोटि मन्त्री भयो, सबभन्दा पहिला गणतन्त्र उनले ल्याप्चे लगाएको छ। अब म के गर्न सक्छु यसमा? प्रेम कैदीले के गर्न सक्छन् यसमा? घाँटी फुलाइ फुलाइ त भाषण त दिन सक्छन् बिचरा, तर उनको हातमा केही पनि छैन। कालीकोटमा चुनाव लड्न जाउँ त जनताले भोट प्रेम कैदीलाई नै हाल्दैनन्। ताप्लेजुङमा म जाउँ, सायद मलाई जिल्लामै पुग्न दिँदैनन् कि। यो अवस्था हाम्रो अगाडि छ। यो अवस्थालाई भाषण गरेर बदलिन सकिने छैन। यो अवस्थालाई शक्तिको आवश्यकता पर्नेछ। अब सैनिक शक्तिबाट हुने कि भन्ने कुरा भयो, राजाले जबरजस्ती केही गर्ने कि भन्ने कुरा भयो। सैनिक शक्तिबाट केही गरौँ भने पनि सैनिक शक्तिबाट राजनीतिक समाधान भएको रेकर्ड कहीँ पनि छैन विश्वमा। अपवाद रूपमा साउथ कोरियामा पाक चुङ हीले सैनिक तरिकाबाट सत्ता हातमा लिएर आजको दक्षिण अफ्रिकाको एउटा दक्षिण कोरियाको प्रारूप र समृद्धि स्थापना गर्न सकेको त देखिन्छ, तर यो मोडल म्यानमारमा उपयुक्त हुन सकेन। 50 वर्ष सैनिक शासन त्यहाँ चल्यो, सैनिकले आखिरमा हात बिसाउनु पर्यो, म्यानमार टाँट पल्टेर गयो, जबकि सबै साउथ एसिया।